हेलो कक्षा 12 का भाइ बहिनीहरू, तपाईँहरूको इक्जाम आउन कमसेकम अब कति दिन बाँकी छ भन्दाखेरि चाहिँ हाम्रो 24 डेज जति बाँकी छ। ल अब हामीले 24 डेजमा कसरी पढ्ने, कसरी पढ्दा हामीले एउटा रिमार्केबल मार्क्स, एउटा राम्रो मार्क्स ल्याउन सक्छौँ, फाइनल आवरमा हामीले कसरी रिभिजन गर्ने, कसरी पढ्ने भन्दाखेरि म भन्न चाहन्छु, मैले आफूले एक्सपिरियन्स गरेको, मेरो आफ्नो एक्सपिरियन्स म तपाईँहरूलाई सेयर गर्न गइरहेको छु। अब हामीले फाइनल आवरमा कसरी पढ्ने भन्दाखेरि चाहिँ कसरी पढ्दा हामीले एनइबी बोर्ड इक्जाममा राम्रो मार्क्स, रिमार्केबल मार्क्स एचिभ गर्न सक्छौँ भन्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि फाइनल आवरमा सबभन्दा के गर्नुपर्छ भने अब तनाव नलिने। यति अगाडि जेसुकै गर्यो गर्यो, तनाव लिएर कामै छैन, तनाव लाग्नु भएन, तनाव नलग्ने। स्टडी टिप्स के गर्ने भन्दाखेरि फर्स्टमा सबभन्दा के गर्ने भन्दाखेरि focus on important topics, important टपिक्समा सबभन्दा एकदमै फोकस गर्ने र रिभाइज स्मार्टली, स्मार्टली पढ्ने। अब सबै पढेर काम छैन, जुन जुन इम्पोर्टेन्ट क्वेसन छ त्यसलाई त हामीले पढ्नु पऱ्यो। अब फर्स्ट अफ अल त्यो गर्ने के। अनि सेकेन्डमा हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ प्र्याक्टिकल ओल्ड क्वेसन। हाम्रो साइन्स फ्याकल्टीमा फिजिक्स, केमिस्ट्री अनि बायोलोजीमा हाम्रो के हुन्छ भन्दाखेरि क्वेसनहरू रिपिट हुन्छ कि पास्ट इयर क्वेसनहरू आउँछ। सेम क्वेसन रिपिट नभए नि न्युमेरिकल भ्यालुहरू भन्दाखेरि हाम्रो जस्तै अङ्कहरू फरक भएर आउँछ क्वेसन, तर क्वेसन चाहिँ सेम आउँछ, कन्सेप्ट सेम आउँछ। त्यसैले के भन्छ भन्दाखेरि एउटा ओल्ड is gold लग्ने, ओल्ड is gold, old is गोल्डबाट चाहिँ पास्ट इयर क्वेसन हेर्ने कि अब पास्ट इयर क्वेसन जुन जुन रिपिटेड 2079देखिका क्वेसनहरू सोल्युसन गर्ने कि अब गरिसकेपछि अर्को के गर्ने भन्दाखेरि थर्डमा पढिसकेपछि के गर्ने भन्दाखेरि चाहिँ ब्रेक लग्ने सर्ट सर्ट। जस्तै फिजिक्सलाई मैले 2 घन्टा दिएँ, अनि केमिस्ट्रीलाई 2 घन्टा दिएँ, अनि बायोलोजीलाई 2 घन्टा दिएँ, अनि म्याथलाई 2 घन्टा दिएँ। मर्निङ टाइम यस्तो छुट्याउने कि कस्तो छुट्याउने भन्दाखेरि टाइम एउटा मर्निङ सिफ्ट छुट्याउने, एउटा डे सिफ्ट अनि एउटा नाइट। मर्निङमा कसरी पढ्ने भन्दाखेरि चाहिँ मर्निङमा हामीलाई कुन सब्जेक्ट पढ्दा राम्रो हुन्छ भन्दाखेरि बायोलोजी पढ्ने मर्निङमा। मर्निङतिर हामीले के पढ्नुपर्छ भन्दा बायोलोजी पढ्दा अलिक फ्रेस फ्रेस हुन्छ, मर्निङमा हामीले बायोलोजी पढ्दा एकदमै राम्रो हुन्छ। अनि के पनि गर्ने भन्दाखेरि दिउँसोतिर चाहिँ हाम्रो फिजिक्स या म्याथ जे गर्दा नि हुन्छ। धेरैजनालाई हामीलाई के लाग्छ भन्दाखेरि फिजिक्स सब्जेक्ट एकदमै गाह्रो लाग्छ कि। फिजिक्स सब्जेक्ट त्यस्तो गाह्रो नै हुन्न, धेरै सजिलो नै हुन्न। मैले फिजिक्समा प्लस टूमा ए प्लस ल्याएको थिएँ, फिजिक्स सब्जेक्टमा ए प्लस ल्याएको थिएँ। र मैले आफूले फिजिक्समा ए प्लस कसरी ल्याएको थिएँ भन्दाखेरि म आफ्नो एक्सपिरियन्स सेयर गर्न गइरहेको छु। मैले अप्नाएको टिप्सहरू के के गरेर मैले फिजिक्समा ए प्लस ल्याएँ र ओभरअल मेरो जिपिए चाहिँ 3.55 आएको छु। म आफ्नो जिपिएमा सेटिस्फाई त छैन, त्यही नै अब राम्रै छ भन्नु त्यस्तो नराम्रो नै, ठिकठाक आएको थियो मेरो जिपिए चाहिँ। र फिजिक्स सब्जेक्टमा मेरो ए प्लस आएको थियो। र हामीले फिजिक्स पढ्दाखेरि कसरी पढ्ने भन्दाखेरि चाहिँ फर्स्टमा के गर्ने भन्दाखेरि चाहिँ च्याप्टरहरू कुन कुन च्याप्टरबाट कति कति मार्क्स आउँछ त्यो थाहा पाउनु पऱ्यो हामीले। त्यो चाहिँ हाम्रो ओल्ड is गोल्डमा चाहिँ ओल्ड is गोल्डको सिलेबसमा चाहिँ राखिदिएको छ, त्यो हेर्दा हुन्छ त्यहाँबाट भन्नु, त्यहाँबाट केही भन्नै पर्दैन, त्यहाँबाट राखिदियो भने आफै थाहा पाइहाल्छ तिमीहरू। अनि फिजिक्स पढ्दाखेरि पहिला स्टार्ट केबाट गर्ने भन्दाखेरि सजिलो च्याप्टरबाट स्टार्ट गर्ने। जस्तै हाम्रो मोडर्न फिजिक्स सबभन्दा सजिलो हुन्छ, मोडर्न फिजिक्सबाट पढ्ने। मोडर्न फिजिक्स सबभन्दा धेरै मार्क्सको क्यारी पनि हुन्छ, कमसेकम 19 मार्क्सको जति आउँछ मोडर्न फिजिक्सबाट। मोडर्न फिजिक्सबाट 18देखि 19 मार्क्सको आउँछ। अनि हिट एन्ड थर्मोडाइनामिक्सबाट 6 मार्क्सको आउँछ, 8 मार्क्सको आउँछ, कति आउँछ हिट एन्ड थर्मोडाइनामिक्स। सेकेन्डमा हिट एन्ड थर्मोडाइनामिक्स युज गर्ने पढ्ने। अनि थर्डमा हाम्रो के पढ्ने भन्दाखेरि थर्डमा चाहिँ हाम्रो साउन्ड पढ्ने, साउन्ड, वेभ एन्ड साउन्ड एकदम सजिलो छ र क्वेसनहरू सर्ट सर्ट आउँछ ठ्याक्कै। भ्यालोसिटीको जस्तै हाम्रो ह्युमिडिटीको रिलेसन के हो, अनि टेम्परेचरको रिलेसन के छ भनेर, अनि स्ट्यान्डिङ वेभ भनेर के सोध्छ, प्रोग्रेसिभ वेभ कस्तो भनेर सोध्छ, त्यस्तो त्यस्तो सोध्छ कि। अनि त्यसपछि हामीले के गर्ने भन्दाखेरि चाहिँ फोर्थमा के गर्ने भन्दाखेरि चाहिँ हाम्रो फोर्थमा चाहिँ हाम्रो यो मेकानिक्स स्टार्ट गर्ने। मेकानिक्स स्टार्ट गर्नुभन्दा के गर्नु भन्दा अब तपाईँले पहिला सबभन्दा पहिला सबै च्याप्टर त थाहा नै होला, अब एक वर्षसम्म पढिसक्यो भने त च्याप्टरको सबै च्याप्टरहरू थाहा भएको हुन्छ। थाहा भइसकेपछि हामीले के गर्नु भन्दाखेरि चाहिँ फर्स्ट च्याप्टरमा जस्तै हाम्रो फर्स्ट च्याप्टर रोटेसनल डाइनामिक्स हाम्रो फर्स्ट च्याप्टर छ, अब सेकेन्ड च्याप्टर हाम्रो पिरियडिक मोसन, अनि थर्ड च्याप्टर हाम्रो फ्लुइड डाइनामिक्स छ। हामीले के गर्ने भन्दाखेरि फर्स्ट च्याप्टर भनौँ, फर्स्ट च्याप्टर रोटेसनल डाइनामिक्स पढ्दाखेरि के गर्ने भन्दाखेरि चाहिँ फर्स्टमा त्यो ए टु जेड फर्मुला लेख्ने, के फर्मुला लेख्ने, फर्मुला लेखिसकेपछि के गर्ने भन्दाखेरि चाहिँ इम्पोर्टेन्ट डेरिभेसन लेख्ने, इम्पोर्टेन्ट डेरिभेसन लेख्ने, अनि त्यस्तै गरी इम्पोर्टेन्ट सर्ट क्वेसन लेख्ने, अनि त्यसको पुरै च्याप्टरको ओल्ड is गोल्डबाट न्युमेरिकलहरू सल्भ गरिदिने के। त्यस्तै गरी सबै च्याप्टरको पहिला के लेख्ने, फर्मुलाको लिस्ट बनाएर एउटा A3 size paper लग्ने। A3 size पेपरमा चाहिँ ए टु जेड च्याप्टर लेख, च्याप्टर वाइज फर्मुलाहरू ठ्याक्क लेख्ने। अनि लेखिसकेपछि अनि त्यसपछि के गर्ने भने फर्मुला एकचोटि ठ्याक्क रिभाइज गर्ने के, पढ्ने, ठ्याक्क पढ्ने, एकचोटि छोप्ने पढ्ने, छोप्ने पढ्ने, त्यसरी पढ्ने। अनि त्यसपछि के लेख्नुपर्छ भन्दाखेरि हामी त्यसपछि एउटा सेपरेट पेजमा पेज निकालेर एउटा हामीले चाहिँ प्र्याक्टिकल बायोलोजीको प्र्याक्टिकल, फिजिक्सको प्र्याक्टिकलमा एउटा प्र्याक्टिकल एउटा सिट मिल्छ, प्र्याक्टिकल सिट। अनि त्यो प्र्याक्टिकल सिट किन्ने दोकानबाट 50-60 रुपियाँ कति लाग्छ, त्यो बन्डलमा चाहिँ कति हामीलाई त्यो बन्डलमा चाहिँ पुरै ए टु जेडहरू हाम्रो चाहिँ उ गर्ने कि ए टु जेड हाम्रो डेरिभेसन लेख्ने। अब त्यस्तै गरेर अर्को के गर्ने भन्दाखेरि A to Z short question लेख्ने, इम्पोर्टेन्ट सर्ट क्वेसनहरू। अब त्यस्तै गरी हामीले ओल्ड is गोल्डबाट न्युमेरिकलहरू सोल्भ गर्ने। यस्तै गरेर हामीले फिजिक्सलाई एकदमै सजिलो बनाउन सक्छौँ क्या। ए प्लस ए त फिक्स आउँछ। यस्तो टिप्सहरू अप्नायो भने ए प्लस नै आउन सक्छ मजाले फिजिक्समा। लास्ट आवरमा हामीले कमसेकम पनि पढ्नुपर्छ है। लास्ट आवरमा मैले कति पढ्थेँ भन्दाखेरि चाहिँ लास्ट आवरमा मेरो बोर्ड इक्जाम एनइबी आउनुभन्दा मैले एक डेढ महिना, 2 महिना अगाडि चाहिँ कमसेकम म्याक्सिमम् मैले 18 17 घन्टा त पढ्थेँ। म्याक्सिमम् 17 घन्टा अनि मिनिमम चाहिँ 10 घन्टा पढ्थेँ है। बोर्ड इक्जाम आउनु एक दुई महिना अगाडि यसरी पढ्थेँ मैले। 17 घन्टा पढ्यो भने के गर्ने भने मैले एक भन्दाखेरि पढ्यो भने रेगुलर 17 घन्टा कन्टिन्यू गर्दैन थिएँ कि। जस्तै मर्निङ टाइममा मैले बायोलोजी पढ्थेँ, मर्निङ टाइममा 3 घन्टा जति बायोलोजी पढ्थेँ। बिहान म 5 बजे उठ्थेँ, 5 बजे उठेर 6, 7, 8 बजे म चाहिँ बायोलोजी पढ्थेँ। अनि 9 बजे 5 मिनट 10 मिनट रेस्ट गर्थेँ। अनि 9देखि 9, 10, 9, 10 बजे चाहिँ मैले अनि फिजिक्सका न्युमेरिकलहरू र डेरिभेसनहरू यसो हेर्थेँ रिभाइज गर्नुको लागि। अनि 11 बजे खाना खान्थेँ र खाना खाएर एक आधी घन्टा चाहिँ रेस्ट गर्थेँ। रेस्ट गरिसकेपछि मैले के गर्थेँ, 12 बजीदेखि 3 बजे, 3, 4 बजीसम्म मैले फिजिक्स पढ्थेँ। अनि फिजिक्स पढेको त्यसै गरेर मैले के गर्थेँ भन्दाखेरि चाहिँ अनि हाम्रो चाहिँ उता नाइट टाइममा 8 बजे चाहिँ, 8 बजेको टाइममा चाहिँ
बाहिर पानी आएको रहेछ।
8 बजेको टाइममा चाहिँ मैले के गर्थेँ भन्दाखेरि चाहिँ हाम्रो केमिस्ट्री अनि म्याथ साँझको टाइममा चाहिँ अलि निन्द्रा लाग्ने भएको कारणले गर्दा मैले साँझको टाइममा चाहिँ अनि केमिस्ट्री र हाम्रो फिजिक्स, केमिस्ट्री र म्याथ पढ्थेँ कि। यसै गरेर मैले आफ्नो दिन यसरी पढ्नु, खानु र बस्नु, पढ्नु, खानु र सुत्नु बाहेक अरू केही थियो भने यसै गर्नुपर्छ। I hope तपाईँहरू सबैजना राम्रोसँग पढ्दै हुनुहुन्छ होला र तपाईँहरूको बोर्ड इक्जाम पनि नजिकै आइरहेको छ। सबैजनाले पढ्न स्टार्ट त गरिसक्नु भएको होला। यदि गरेको छैन भने चाहिँ आजदेखि कपी पेन लगेर यसरी बसेर लेखिदिने हो कि सिधै, अनि फाडिदिने हो कि। एनइबी बोर्ड इक्जाम भनेको त्यस्तो इक्जाममा त्यस्तो तनाव टेन्सन लिनुपर्ने केही हुन्न कि। हाम्रो इक्जाम बोर्ड इक्जाममा कस्तो हुन्छ भन्दाखेरि चाहिँ सबै स्टुडेन्टहरूलाई सबै स्टुडेन्टको लेभल हेरेर क्वेसन पेपर बनाउँछ कि। जस्तै अब सबै स्टुडेन्टहरू ट्यालेन्ट हुन्छ हुँदैन हुन्छन् भन्ने हुँदैन नि त, सबैजना टपर हुन्छ भन्ने हुँदैन। अरू स्टुडेन्टलाई एभरेज, बिलो एभरेज, टपर सबैलाई समेटेर एउटा पेपर बनाउनु पर्ने हुन्छ नि टिचरहरूले। हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ 50% क्वेसन चाहिँ इजी आउँछ कि, बेसिक क्वेसन 50% आउँछ। हामीहरूले इक्जाम बिगार्ने भनेको कसरी हो भन्दाखेरि, हामीहरूले इक्जाम कसरी बिगार्छौँ भन्दाखेरि चाहिँ गाह्रो भन्दा नि सजिलो बिगारेर इक्जाम बिगार्छौँ कि। धेरैजनाहरू फिजिक्समा फेल हुने कारण नै त्यही हो कि। हामीले पहिला सजिलो पढ्नुपर्छ, सजिलो राम्रोसँग बेसिक कन्सेप्ट बुझ्यो भने त्यसपछि गाह्रो जाने हो कि। म भन्छु भने जस्तै एउटा क्वेसन 10 मार्क्स, 10 75 मार्क्सको हाम्रो टोटल क्वेसन आउँछ। टोटल मार्क्स चाहिँ हाम्रो के अरे फिजिक्स सब्जेक्टमा हरेक च्याप्टरले 75 मार्क्स गर्छ र 25 प्र्याक्टिकलहरूले टोटल 100 मार्क्स हुन्छ। अनि 75मा कस्तो हुन्छ भन्दाखेरि 50% भनेपछि 75मा हाम्रो 30, 40 मार्क्स जति इजी क्वेसन आउँछ कि, 40 मार्क्स जति इजी क्वेसन आउँछ। अनि 20देखि 20 मार्क्ससम्मको चाहिँ हाम्रो चाहिँ अलि अलि मिडियम आउँछ। अनि 10 मार्क्ससम्मको हाम्रो के आउँछ भने गाह्रो आउँछ कि। हामीले त्यो 60%, 60, 70% कभर गर्ने कि 10% कभर गर्ने? 60% कभर गर्दा राम्रो होला नि, 70, 80% कभर गर्दा राम्रो होला सजिलो, 10% गाह्रोलाई छोडिदिने कि। जुन च्याप्टर आउँदैन त्यो नआउने च्याप्टर छोडिदिँदा हुन्छ कि, स्किप गर्दा हुन्छ। त्यसको इम्पोर्टेन्ट डेरिभेसन लेख्ने अनि इम्पोर्टेन्ट फर्मुलाहरू लेख्ने र इम्पोर्टेन्ट डेफिनेसन लेखेर चाहिँ के गर्ने भन्दाखेरि चाहिँ त्यसको त्यति मात्र पढिदिने कि। जस्तै अब कुनैलाई फ्लुइड डाइनामिक्स एकदमै गाह्रो लाग्छ, कसैलाई एसी च्याप्टर गाह्रो लाग्छ, एसी च्याप्टर गाह्रो लाग्छ भने त्यसको इम्पोर्टेन्ट डेरिभेसन मात्र गर्ने कि, एलसिआर सर्किट त्यस्तो गरिदिने। गाह्रो लागेको च्याप्टरलाई अब फेरि रिभाइज गर्ने टाइम पनि हुन्न, फेरि रिभाइज नगर्ने कि, स्किप गरिदिने, जुन आउँछ त्यसलाई धेरै फोकस गर्ने कि। त्यसरी पढ्नुपर्छ हामीहरूले। धन्यवाद।